हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि नेक्स्ट डे नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई, स्वागत छ गाइस सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ कोकोबाट रहेको छ?
हिमालबाट।
हिमालबाट कोकोबाट रहेको छ आजको भ्लग।
अनि साइन्सबाट।
अनि यता चाहिँ मम्मी, दिनेश, विज्ञान दाई, हिमाल, सोनु दिदी, म र प्रतीक्षाबाट भ्लग स्टार्ट रहेको छ। र चाहिँ आज हामी चाहिँ एकदमै रमाइलो फन तरिकाको भ्लग गरौँ, अब तपाईँहरूलाई पनि झ्याउ लाग्ने भ्लग नगरौँ भनेर लगाएको। सर्वप्रथम चाहिँ म तपाईँहरूलाई बेबीको गीत सुनाइदिन्छु। यहाँ घाउ आएर ठुलो भएन कि सिगान पनि फाल्नु मिलेन कि। गाइस, हिमाललाई त बेबीले पनि ढलाइदिन्छु जस्तै पऱ्यो। यस्तो नराम्रो दुख्यो भाइ, त्यस्तो नगर्न साथी, मेरो यहाँ पासेरै भएन कि होइन, यहाँ घाउ लागेको भए त केही पनि हुँदैन यिनीहरू।
त्यहाँ अङ्कलले हेर्नुभयो, त्यहाँ हेर्नु न।
यहाँ दुख्यो, गिराइदेऊ त बेबी, छैन प्यारो भन्ने।
गीत गाइदेऊ ल।
गिराइदेऊ न। यस्तो राम्रो गीत गाउँछिन् गाइस बेबीले चाहिँ, एकदमै गुड गर्ल छिन् कि यिनी चाहिँ। त्यस्ता त्यस्तै गिराउनमा चाहिँ एकदमै राम्रो पनि गीत गाउँछिन्। अनि मम्मी
नगर्नु न यार,
सफल हुनु भएन, सफल हुनु भएन गाइस विज्ञान दाई चाहिँ गर्नको लागि। अनि
मम्मी आउनु भनेपछि नाकमा छोरा भन्नु दिनुहुन्छ।
सबैको नाक गाइस सोनदिदीलाई चाहिँ आज सन्चो होइन, तिम्रो त्यो ऊ छ कि सानो एकछिन। सोनदिदीलाई चाहिँ सन्चो होइन बिचरा, अनि त्यही पनि नसकी नसकी आइरहनु भन्नुभएको छ। प्रतीक्षाको निजा जाँदा मेरो नाक यत्रो पिम्पल। ल
के गर्नु? भगवान् कसम के गर्नु?
घुम्न जाउँछ अहिले युपे पियार भनिराखेको थिएन। अनि सन्दिपलाई चाहिँ आज हामी सलाइन पानी चढाउनु जाने भनेको गाइस, किन के भएको छ?
यहाँ हेर न, हेर नाक मार्दै।
बिचरा यति इरिटेट लाग्यो गाइस दिदीलाई चाहिँ, त्यही पनि तानिदिए। आऊ आऊ दिनेश, यसलाई घेर न भाइ, तानिदिनुहोस् किन। ल तान तान, यसको नाक तान, यसको नाक ताने, हात समातेर तान्देऊ न। यस्तो भागा भाग हुन्छ गाइस हाम्रो घरमा, देख्न सक्नुहुन्छ नाक तानिदिनको लागि। उनीहरू हेर्नु न कहाँ कहाँ भागा। आमा दाइ दिनेशको तान्दिनँ, दिनेशको
नगर्नु न त यार, मेरो यार। हेर्नु त, मलाई दया माया लाग्दैन मलाई देखेर।
ल ल दिनेशको है दिदी। मेरो भाइहरू चाहिँ गाइस यदि टाढा टाढा भाग्यो भने कि किन नाक तानिदिन्छ भन्ने पिराले, ए नाक तानिदिन्छ भने पिराले भाग्यो कि भनेको त लुगा उठाउनलाई भागेको रहेछन् गाइस।
ज्यान जोगाउ तर लुगा नजोगाउ, ए लुगा जोगाउ तर ज्यान नजोगाउ।
लुगा जोगाएपछि भयो के।
निस्किनु।
एकचोटि
मारिदिन्छु दाइ मैले कसम।
गाइस आज यो सिकाएको चाहिँ सन्तोषले हो कि यसरी नाक तान्न सिकाएको चाहिँ। आज चाहिँ भ्लगको स्टार्टिङबाटै यिनीहरूले नाक ताने। भाइ चप्पल भित्र नआउन, जाऊ बाहिर। तानिरहेको छन्। अनि सन्तोषलाई चाहिँ अहिले सन्चो नभएको भएर चाहिँ जानु भएन, त्यही भएर चाहिँ उहाँ चाहिँ बस्नुभयो।
कानमा खेला चाहिँ गर्ने
हेलो, तपाईँलाई के भयो आज?
बिहान उठेर।
आज चाहिँ मेरो बुढालाई चाहिँ सन्चो सन्चो थिएन, त्यही माथि मैले बिहानै उठाएर चाहिँ गाइस एलेक्सको स्कुलमा प्यारेन्ट्स मिटिङ थियो, अनि त्यही भएर 2 घन्टा चाहिँ एलेक्स मैले गर 2 घन्टा चाहिँ मैले त्यही भुलाइदिएँ। अनि त्यही भएर पनि अनि अलिअलि सन्चो सन्चो छैन। अनि सन्तोष अब अलिकति आफ्नो स्किन केयर। मम्मी आउनु न, कति चाहिँ आइज त भ्लग गर्दै कि नाक तान्न होइन, त्यसले फेरि नाकै समातेर बसी मलाई गर्दै। ल मम्मी आउनु।
ल।
म चाहिँ मम्मीलाई मेरो बुढाको प्रडक्ट देखाउन चाहन्छु। यहाँ बस्नु। सन्तोषले आज भोलि स्किनमा के के लगाउनुहुन्छ ल यहाँ हेर्नु। त्यही भएर ए बुढाको प्रडक्ट हाम्रो सन्तोषले अहिले हेर्नु,
बुढाको प्रडक्ट।
यता यता।
त्यही भएर यति राम्रो हुनुभयो के। हेर्नु न सबै उहाँको। अब ऊ नगरौँ, जे होस्। यहाँ के के छ भने, के के छ कान्छा? ओ।
कति हजारको मगाउनु भएको र?
Face wash, moisturizer, sunscreen,
10,000 11 ए 10। अब बेबीलाई दिएपछि त सिसा आयो तलबाट खसेर फुट्ला। हेर्नु त पनि खस्नु लाग्छ त्यो सिसा माग्नु त।
तलबाट खस्ला है नि।
तलबाट खोज्नु ला।
यहाँ चाहिँ बेबी नो, यहाँ चाहिँ यो चाहिँ गाइस सबै सन्तोषको प्रडक्ट हो। ए सन्तोषको प्रडक्ट फेरि त्यही भनेको, सरी सरी सरी, सन्तोषको फेस केयर गर्ने सामानहरू हो। यहाँ चाहिँ के के छ भन्नुहुन्छ भने फेस वास, टोनर अनि त्यो के Serum, moisturiser अनि सनक्रिम छ।
serum.
यो चाहिँ एकदमै उसलाई मतलब अलिकति उसको फेसहरूमा अलिकति डार्क डार्क सर्कलहरू आएको भएर चाहिँ
थोक्को छुइनँ गर।
बाबा कोले
ल त्यो यहाँ राखिदिनु।
त्यो प्रडक्ट हो।
बेबीले त उयो मैले मुनि खानेकुरा ल्याएर लुकायो भने पनि मैले बिर्सिन्छु, ल्याएर अनि देखाउँछु।
दाइले के भन्नुभयो सुन, दाइले के भन्नुभयो सुन्यौ?
5000को मम्मी, 5000।
7,000को। तिमीलाई जिस्काउनु भयो यहाँ दाइले सन्तोषको प्रडक्ट रे,
उहाँ अब के ट्रिमर उता माथि हो, दराज माथि।
ट्रिमर कहाँ भेट्न त
के भन्नुभयो अरे?
सन्तोषको प्रडक्ट भनेर जिस्काउनु भयो तिमीलाई।
ए त्यस्तो भनेको होइन क्या, यो त फेरि गलत इरादाले बुझ्नुहुन्छ। त्यो फेस केयर गर्ने, सन्तोषको फेस केयर गर्ने भनेको सन्तोषको प्रडक्टहरू
दुई बेर भनेको कि रे? भनेको कि
के भयो त नि? त्यो सन्तोषले लगाउने प्रडक्टलाई सन्तोषकै प्रडक्ट के भन्छन्।
यो आएर म भन्छु।
सो गाइज त्यही हो, आजको चाहिँ भ्लगको स्टार्टिङमा एकदमै रमाइलो पनि भयो। गाइज हामी चाहिँ यहाँ जिस्किरहेको थियौँ, सरी सरी सरी, जिस्किरहेको थियौँ, खेलिरहेको थियौँ। अनि विज्ञान दाईको चाहिँ नाक तान्ने क्रममा चाहिँ बुढा मोबाइलै दुई फक्टेर भयो। के गर्नुभएको? के तनाव? सो गाइज आज चाहिँ मैले मिनी भ्लगमा हालेको थिएँ नि, जुन कान्छाको चाहिँ के भन्नुपर्छ कान्छा तपाईँले मिजु, मैले मिनी भ्लगमा पनि हालेको थिएँ। उहाँहरूले चाहिँ ओपनिङ गर्नुभयो भनेर चाहिँ बिहान टिकटकमा। अनि उहाँलाई चाहिँ ज्वरो आएर चाहिँ अहिले चाहिँ एकदमै हाम्रो मम्मीको साथीलाई चाहिँ एकजना किराले टोकेर भर्ना गरेको हुनुहुन्थ्यो, तर भएको मिजूलाई चाहिँ ज्वरो 105 आएको। अनि हिजो चाहिँ सलाइन पानी चढाएर अनि रुममा आउनुभएको थियो एकछिन। अनि आज चाहिँ अति नै गाह्रो भएर चाहिँ गण्डकीमा राख्नु भएको छ अरे। अनि सन्तोष चाहिँ भेट्न जान लाग्नु भएको भनौँ न, त्यहाँ पनि नभएर,
गण्डकीमा नभएर अर्को हस्पिटल लगाएर कि गण्डकीमा सकेन।
त्यहाँ पनि अब गाह्रो भएर चाहिँ अब अर्को हस्पिटल सिफ्ट गर्नुभयो अरे। त्यही भएर सन्तोष चाहिँ जान लाग्यो। अनि लगाएर उको फालेको
बिचरा डेन्जर भएछ यार विमललाई।
कुन हस्पिटलमा आएर?
गण्डकीमा नभएर अर्को यहाँ त्यो रिजनल हस्पिटल कि जिरोको
ए जिरो ए माथि के भएछ त फेरि?
गण्डकीमा नभएर क्या।
चार्जर ल्याउन ट्याक्सी ल्याउनु
अहिलेको चाहिँ गाइज यो ज्वरोहरूले गर्दाखेरि पनि एकदमै धेरै मान्छेलाई अब ज्वरो आउँछ, अब कहिले कसो हामीले खेलचकाइ गरिन्छ नि त, हो त्यही हो दाइ, त्यही लग्नु त। ज्वरो आए पनि सन्चो होला भनिन्छ, तर त्यसो चाहिँ हुँदैन। त्यही ज्वरोले गर्दा रुगा लगातार राखिरहँदाखेरि चाहिँ त्यस्तो पनि हुन्छ। त्यही भएर अहिले यो मौसम चेन्जहरूको कारणले पनि सबैले आफ्नो आफ्नो ख्याल गर्नु होला। अनि म मम्मी चाहिँ घरमै हुन्छ। के भयो बेबी? बेबीलाई चाहिँ कसले हान्यो, त्यही भएर ठोकिन के हान्यो, त्यही भएर मुसार्दै मुसार्दै हिँडिरहेकी छन्। विज्ञान दाईको चाहिँ मोबाइल खुब स्टार्टिङ गरेको तपाईँले त अनि नाक तान्दाखेरि आफूले फत्ता आफ्नो मोबाइल आफूले फाल्नु भएको हो कि नै?
देखिएन। देख्यो यस्तो आ पऱ्यो।
कहिले हो त?
दिँदै सन्तोषले बनाइदिनुहुन्छ। बच्चा बज्र चाहिँ स्क्रिनमा चाहिँ किन देखिने हेर्नु न।
होइन ठिक छ, डिस्प्ले पनि टाल्ने त डिस्प्ले गएको त यो त कनेक्सन छ त यो पत्ता त
फोन आएको दाइ सबै सुनिँदो रहेछ त फेरि।
अँ सुन्ने यहाँभित्रको यी हो यहाँको चुटेकै हो, उतापट्टि भित्रपट्टिको चुटे जस्तो लाग्यो।
गाइस देख्न सक्नुहुन्छ कहिले कसो नाक तान्ने मजाक पनि गर्नु हानिकारक छ।
त्यसो भयो नि त। यो त बन्दैन होला त्यही पनि त।
त्यस्तो नभनिदिनु न, पहिला जान दिनु दाइको मुटु निस्क्यो बन्दैन होला दाइ भनेर।
कस्तो झाट्टो उठाउँछ यार।
यस्तै डिस्प्ले गएको त यार, यस्तै झरेर फुटाल्नु भयो यार।
यो बाहिरपट्टिको हो क्या, यी बाहिरपट्टिको कभर हो।
खसेको पनि धेरै होइन के कान्छ, हिमालले गएर यसरी नाक तान्दे अनि दाइ आफै आत्तिएर यसरी भुत्त यति जति फाल्नु भएको। त्यस्तो मजाकमा पनि के फुट्छ भन्ने अब के थाहा। अब सन्तोष ए सन्तोष अरे इच्छा चाहिँ गाइज अलिक सन्तोषसँग डराउँछु। ल राम्रोसँग जाऊ है, तिमीले गरेको काम हो, पेमेन्ट सेमेन्ट तिरेर आऊ भनेको मात्र मैले नाक तान्ने भनेर गरेको त तिमीले हो नि त। यिनलाई तिराउनु है त, यिनले हो क्या।
तिराउने हो।
दिनेश चाहिँ गाइज तिमी जान्नौ तिर्न
मैले त केही पनि गरेन।
है। सन्तोषलाई यसरी कहिले कसो यसरी यो टाइममा यसरी घरबाट ननिस्किन भने नि हामीले भनेको मान्ने झैँ तपाईँलाई भन्न सजिलो छ भन्दै बस्छन् गाइज यिनीहरूलाई केही भन्यो भने। अनि भनेन भने फेरि भनेन नि भाउजूले भन्छन्। यो पोखरामा चाहिँ खोइ के भयो के भयो, लगातार एक हप्ता भयो होला। ठ्याक्क अब 2-3 बज्यो भनेपछि पानी पर्यो भन्ने थाहा पाउँदा हुन्छ, पानी पर्यो अब कतै हिँड्न पाइन्न। ल गिराइदेऊ त सानो। अँ के हो र, छैन प्यारा भन्ने गिराइदेऊ न।
सानो पिराना।
घुम्न जाउँ कान्छी भन। गाइज अनि दिदी र प्रतीक्षा चाहिँ खाजा लिन जानुभएको थियो, अनि खाजा लिएर आउनुभयो।
चम्चाले कटेर ल्याइदिनु।
लिन भनेर गएको चाहिँ के अरे चाउमिन।
चाउमिन।
बेबीलाई यसरी क्यामेरा फर्काउँछु भनेको होइन, लिन भनेर गएको चाहिँ के भन्छ अरे चाउमिन हो। तर दिदीले चाहिँ चटपट, मैले चाहिँ चटपट नखाने, मेरो औषधि खाइरहँ नि त, त्यही भएर यो चाहिँ मेरो हो गाइज।
कस्तो दामी होइन, खाउ न त्यो। सानो गरेर भनेको इच्छालाई
त्यही हुन्छ।
करिश्माको फोन आयो, एकछिन ल करिश्मा, तिम्रो फोन म अहिले उठाउँछु। यो मलाई मात्र है, इच्छालाई के भनेको रोएर गयो, यो प्लास्टिकमा हालिदियो न।
होइन, यहाँ हालिदिनु इच्छालाई।
के भनेको मेरो बेबीलाई?
इच्छालाई किन पिटेको?
हे म त यो लिएर जान्छु, यिनीहरूले त खाइदिँदो रहेछन्, आफूहरूलाई चटपट ल्याउँछन् गाइज।
पिटेको छैन हामीले त।
अनि हेर्नु न मेरो पकौडा पनि खाइदिन्छ।
एउटा पकौडा देऊ न इच्छालाई। यहाँ इच्छालाई यहाँ।
ऊ त्यहाँ खा मम्मी, ल न तपाईँले इच्छा खानु, म भागिहाल्छु। जति बेला नि आक्रमण हुनसक्छ कि गाइज, यिनीहरूले यहाँ यस्तो गरिरहन्छन्।
दाइले
अनि हाम्रो सन्तोषले चाहिँ अहिलेसम्म खाना खानु भएन नि त, त्यही भएर धोप बाल्न लाग्नु भएको छ।
हजुरबाको लागि बालेको गाई चाहिँ हो।
हरेक शनिबार चाहिँ
मैले अब जति गल्ती गरेँ गरेँ त्यो बेला, तर आफ्नो हजुरबालाई सम्झिएर
हामीले चाहिँ गाइज, म हामीले भन्दा पनि कान्छाले चाहिँ जुन पनि शनिबार चाहिँ बिहान उठ्दा बित्तिकै नभए पनि आफू चोखो मुख भए पनि
मन्दिर गएर आउनुपर्ने हो। आज अलिकति एलेक्सको स्कुल गइयो, अनि एलेक्सको स्कुल जाँदाखेरि धेरै कुरै गराइदिनु भयो हाम्रो म्याडमले। अनि घर आएको, घर आएर एकछिन ढल्छ भने ढले ढले भएछ।
जे भए पनि आफू चोखो मुख धुप बालेर धुप चढाएर गर्नु काम चाहिँ राम्रो।
मेरो हजुरबालाई सधैँ राम्रो होस्। फेरि एकचोटि यताउति गरिहाल्छु, त्यही नै हो। अब सधैँ राम्रो।
कस्तो महँगो बसा भाइ गाइज धुप। मैले चाहिँ हिजो सन्तोषले अब सधैँ पूजा गर्नुपर्छ भनेर गाइज गएर बट्टै धुप ल्याइदिएको के। पहिला चाहिँ मैले छुट्टै छुट्टै दिन्थेँ।
यो कहाँ रहेछ यो?
ऊ त्यो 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 ऊ त्यसको मुखमा होइन होइन, ऊ त्यो लोटाको के बुढा हो त्यहाँ।
यसको
बिहान चाहिँ मम्मीले पूजा गर्नुहुन्छ नि त, अनि कान्छाले चाहिँ धुप बाल्नुपर्ने।
थोरै चोलो पानी चढाइदिनु पाए हुन्थ्यो है हजुरबा।
अहिले गर्नुहुन्न नि, बिहान सूर्य उदाउँदा अहिले गर्नु हुँदैन।
ए
अनि कान्छाले चाहिँ अहिलेसम्म भात पनि खानु भएन। मेरो यहाँबाट एउटा पकौडा नै गायब भयो। मलाई चाहिँ यहाँ पकौडा ल्याइदिनु भएको छ, देख्न सक्नुहुन्छ। यो पकौडा खान्छु म चाहिँ। के के को हो हेर्नु नि बुढा, मलाई पकौडा नखाइदिनु है मेरो पकौडा। अनि बुढाको लागि चाहिँ चटपटे, म चाहिँ खाँदिनँ खुर्सानी, त्यहाँबाट झिक्नु न।
उता ल्याउ त।
सो गाइज अनि हामी चाहिँ थोरै रिल्सहरू गर्नुको लागि रेडी भएको थियौँ। अनि हामी चाहिँ रेडी भएर बसेको। बेबी हामी गयौँ है भनेको त एलेक्स यहाँ आऊ न पहिला। अनि म चाहिँ आज एलेक्सको स्कुलमा गएको थिएँ बिहानै उठेर। अनि स्कुलमा को को आउनुभएको थियो थाहा? कति धेरै तिम्रो प्रजलको मम्मी आउनुभएको थियो, कति धेरै साथीको मम्मीहरू आउनुभएको थियो। अनि आज चाहिँ प्यारेन्ट्स थुप्रै, तिम्रो जो जो साथीहरू हुनुहुन्छ नि, अनि तिम्रो तिनवटा टिचर हुनुहुन्छ नि, तिनवटा टिचरले पढाउनुहुन्छ होइन तिमीलाई? तिनटै टिचर आउनुभएको थियो। अनि अबबाट
म त चिसा खान्छ।
गाइज म यस्तो अचम्म परेँ मान्छे, तपाईँहरूले तिम्रो टिचर तिम्रो कक्षा हो कि घरमा यति बोल्छिन्, भ्लगमा यति बोल्छिन्, तपाईँहरूलाई थाहा छ होइन।
दिदी,
आज बेबीको टिचरले भन्नुभएको, इच्छा बेबी यत्रो दिन भयो स्कुल आएको, एकचोटि पनि उसको आवाज हामीले सुनेको छैनौँ, इच्छा भन्दा नि बोल्नु हुँदैन भन्नुभएको क्या। म यति अचम्म परेँ गाइज, कसरी हुनसक्छ यो,
राजेश दाइले सोध्नु भएको थियो कि बोल्दै बोल्दैन, अलिअलि बोल्छन् भन्थ्यो नि राजेश दाइले।
भगवान्, बोल्दै बोल्दैनन् भनेर सोध्नु भएछ क्या। ओ यस्तो हेर्नु न, घरमा यिनलाई हामीलाई एकछिन बोल्न दिँदिनन्,
घरमा चाहिँ बोल्छ, स्कुलमा चाहिँ टिचरले भनेको बोल्दै बोल्दैनन् त यिनी भन्छन् टिचरले।
बोल्दै बोल्दो रहेनछन् कि गाइज यिनी चाहिँ।
राजेश दाइले चाहिँ अलिअलि बोल्छन् भनिदिएको।
अनि एलेक्सको चाहिँ अब कस्तो भने अब आज गएर चाहिँ अब टिचरहरूले चाहिँ बुझाउनु भएको चाहिँ होस्, अब एकातर्फी टिचरहरूले मात्र पढाएर पनि हुँदैन, घरमा मात्र बढी लोड दिएर पनि हुँदैन।
यो के हो मम्मी हेर्नु त?
पढ्नको लागि चाहिँ छोडिदिनु चाहिँ भने पढ्नको लागि चाहिँ दुवैतिरबाट चाहिँ जस्तै त्रिभुज भयो भने चाहिँ यतापट्टिको त्रिभुजको आकार टिचर, यताको हामी भयो भने बिचको चाहिँ स्टुडेन्ट हो भने जस्तै उसलाई कसरी आकार दिने, बच्चाहरूलाई कसरी सिकाउने भने चाहिँ हाम्रो हातमा, टिचरको हातमा, दुइटैको हातमा हुनेछ।
खै जितौँ। 3 ल 3 ल यहाँ समात। 3 2 1 गो ल 3 2 1 गो।
सो त्यही भन्नुभएको। सोम दिदीको पावर ब्याङ्क हो कि त्यहीँ राख्दै रिसाउनुहुन्छ, अलि रिसाउनुहुन्छ।
चार्जर पो रहेछ कस्तो। ए हाम्रो चार्जर सेतो कलरको।
ल हाम्रो चार्जर त्यो चाहिँ भन्नुभएको हो।
ल मेरो छ।
अनि बिहान चाहिँ गाइस मैले सन्तोषलाई आज म यहाँबाट 7 कतिमा गएको थिएँ, 7 बजीबाट मिटिङ भन्नुभएको थियो, तर स्टार्ट हुँदा 8:15 लागेको रहेछ।
आई खोल्यो त एकचोटि।
म 8:10मा पुगेको थिएँ।
ए यो हाम्रो थियो, हाम्रो ग्रिन कलरको थियो, हाम्रो रेड थिएन।
अनि 8:10, 9:10, 10 बजे मैले ट्याक्कै ल ल ल त्यहीँ राख, उतै माथि राखिदेऊ न।
ए लाउनु
अनि के भन्छ, सन्तोषलाई 2 घन्टा कुराइदिएँ। अनि त्यही भएर चाहिँ सन्तोष चाहिँ आज रिसाएर आएर सुतेको सुतै सुतेको सुतै गर्नुभयो। अनि एकछिनपछि उठेर फेस केयर गरेर अनि सन्तोषको चाहिँ मिजुलाई सन्चो छैन, अनि त्यही भएर चाहिँ हस्पिटल जानुभएको। कुनै सम्बन्धहरू चाहिँ कस्तो हुँदो रहेछ भने गाइस, तपाईँहरूलाई अब हाम्रो भ्लग हेरिरहँदा कतै हाम्रो सेल्फिसपना देख्नुहुन्छ होला, कतै हाम्रो स्वार्थ देख्नुहुन्छ होला, कतै हामी घमण्डी देख्नुहुन्छ होला, कतै के देख्नुहुन्छ होला आफ्नो ठाउँमा छ। तर हाम्रो लागि गरेको मान्छेको लागि चाहिँ हामीले ज्यान दिन परे पनि पछाडि चाहिँ हट्नेवाला छैनौँ। जस्तै आज सन्तोषले मिज्जू भन्नुभयो नि, उहाँ पनि अब हामीसँग धेरै होइन चिनजान भएको, सन्तोषसँग त पुरा अलिक धेरै भयो। यस्तो मजाले भेट्न लागेको चाहिँ 1 महिना भयो होला। यो नि त्यो सिरियलमा पनि हुनुहुन्छ उहाँ एउटा आर्टिस्टको रूपमा। बेबे एलेक्स, अहिले फेरि म ल्यापटप दिन्न के अरे। सो गाइज, उहाँले चाहिँ मलाई खासै भ्लग गर्न दिनु भएन। अनि म चाहिँ बोल्दा बोल्दा रोकेँ नि त। अनि कुनै कुनै सम्बन्ध चाहिँ कस्तो, यो 1 महिनामा पनि अब पछिसम्म हाम्रो सम्बन्ध यस्तै होस्, I hope. उहाँलाई चाहिँ सन्चो छैन भनौँ न। अनि सन्तोष चाहिँ हिजो पनि जानुभएको थियो, हिजो चाहिँ हस्पिटलबाट निस्किसक्नु भएको थियो, तर झन् गाह्रो भएर चाहिँ अहिले हस्पिटलमा भर्ना हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ सन्तोष, हिमाल, दिनेश अनि विज्ञान दाई चाहिँ त्यहीँ जानुभएको छ भेट्नका लागि। म पनि जान्छु, तर अहिले चाहिँ म गइनँ। म चाहिँ कस्तो जेदेखि पनि रुनु मात्र मन लाग्छ गाइज, अनि त्यही भएर पनि म गइनँ। सो त्यही हो गाइज। अनि हे भगवान्, हे भगवान्, हे भगवान्, अब अरूको त कुरै नगरौँ। सो त्यही हो। अनि के भन्छु भने तपाईँहरूलाई फेरि मैले कुरै टिमालेँ गाइज। अनि हामी चाहिँ बाहिर सामानहरू लिनु गएको थियौँ। मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ नि, यता चाहिँ 3-4 बज्यो भनेपछि अब पानी पर्छ भनेर सोची हुन्छ भनेर। हो त्यस्तै नै भयो कि गाइज। हामी चाहिँ मासु लिन गएको, पानी परिहाल्यो। अनि म पनि यस्तो अल्छी छु कि गाइज, एक ठाउँमा गएर आयो भने यस्तो शरीरले फ्ल्याट फुलुत फ्ल्याट फुलुत हुन्छ कि। अनि अब बनाउनु पर्ने हो नि त। अब हेर्नु न, निन्द्रा लाग्छ कि। अनि आज शनिबार फेरि हेर्नु न, म यस्तो बिर्सेछु, सन्तोषले खानु हुँदैन। अनि अब घरमा पाहुना आएपछि त ल्याउनु पऱ्यो नि त। अनि सन्तोषले फेरि आज माछा मासु अन्डा केही पनि खानु हुँदैन कि शनिबारको दिन। अनि झन् हेर्नु न, अब आज झन् मैले मासु ल्याइदिएँ, अनि छोइछाइ हुन्छ नि त, त्यही भएर आज नपकाउने, भोलि पकाउने। फेरि सन्तोषलाई पनि देखेपछि खानु मन नलागे पनि छोइछाइ हुन्छ, बारिसकेपछि राम्ररी बार्ने भन्ने कुरा आयो, त्यही भएर चाहिँ म यता आएँ। अनि गाइज, म चाहिँ तपाईँहरूलाई के कुरा भन्नु आएको भने, जस्तै अब तपाईँहरू कतिजनालाई याद छ या कतिजनालाई याद छैन, मेरो बेबी लस चाहिँ जस्तै मेरो असोज भदौ असोज कार्तिकमा मेरो डेट थियो। अनि भदौ असोज साउनमा चाहिँ मेरो नानी त्यस्तो भएको नि त। अनि अब चाहिँ 1 वर्ष पनि कति चाँडो पुग्नु लागिसक्यो। माघ फागुन चैत वैशाख जेठ असार साउन, साउनमा चाहिँ मेरो नानी त्यस्तो भएको। जहाँसम्म मलाई लाग्छ साउनमै हो। अब कुनै कुनै डेटहरू त बिर्सिन्छौँ नि त गाइज हामीले पनि। साउनको 25-24 गते चाहिँ त्यस्तो भएको हो। अनि अब गिल्टी फिल भन्दा पनि अब याद त आइ नै हाल्छ अफकोर्स। अब तपाईँहरूले कहिले कस्तो रोएको भिडियोहरू देख्दा पनि ऊ हुन्छ होला। अब कतिजनाले त कमेन्ट गर्नुहुन्छ कि भान्जालाई लिँदाखेरि त याद आउँछ होला है भनेर। अनि कतिजनाले प्राइभेटमा अब सोद्धा पनि मैले भान्जालाई खेलाइरहेको छु भने याद आउँछ होला है भन्नुहुन्छ। होइन त्यस्तो भन्छु, तर भने जस्तो सजिलो त हुँदैन, याद त आइ नै हाल्छ। तर भान्जा भएर पनि अझ सजिलो भएको छ, बच्चाहरू अब जो भए पनि खेलाउनु पाएँ, किनकि मेरै नानी नभए पनि भान्जा पनि त मेरो आफ्नै बच्चासम्म नै हो नि त। अनि त्यही भएर एकदमै धेरै माया छ। अनि अब भगवान्ले राम्रो मान्छे छिटै लानुहुन्थ्यो, मेरो नानी त्यति नै राम्री थिए, त्यही भएर भगवान्ले छिटै लानुभयो। म चाहिँ त्यो ठाउँमा अहिलेसम्म गएको छैन गाइज। अनि म चाहिँ के भनेको छु भने जब 1 वर्ष पुग्छ नि त्यो दिन चाहिँ म जसरी भए पनि जान्छु, किनकि अब उसको पनि कति रहर हुन्छ, एउटा जे भए पनि एउटा त बच्चा जन्मिसकेको भए अहिले त्यो कस्तो माहौलमा हुर्किन्थ्यो, कति खुसी हुन्थ्यो, कतिजनाको माया पाउँथ्यो नि त। अब त्यो त पाएन, तर पनि अब टाढै भए पनि चाहिँ आफूले गर्नुपर्ने कर्तव्य चाहिँ 1 वर्षमा चाहिँ के के गर्नुपर्छ गाइज कमेन्ट गर्नु होला, त्यो चाहिँ म गर्नेछु। अनि अब मैले अब सन्तान गुमाए पनि मैले अब एलेक्सलाई आफूभन्दा बढी माया दिइरहेको छु, इच्छालाई दिएको छु, भान्जालाई दिएको छु, किनकि आफ्नै कोखबाट जन्म दिएर मात्र माया दिनुपर्छ भन्ने छैन नि त।
अनि उनीहरूबाट नि मैले त्यति नै माया पाऊँ भन्ने आशा छ गाइज। अनि अब भोलि चाहिँ मैले अब भान्साको लागि अस्ति मैले लुगा मात्र लगेको थिएँ भने भोलि चाहिँ अरू सामान लिनु छ। सो भोलि चाहिँ मैले तपाईँहरूलाई त्यो सामानहरू लगेको भ्लग पनि देखाइ नै हाल्नेछु गाइज। सो सन्तोष चाहिँ अहिलेसम्म आउनु भएको छैन। अनि अब चाहिँ म किचनमा अलिअलि कामहरू गर्छु अब, किनकि खानाहरू बनाउनु पर्ने छ नि त। अनि खानाहरू बनाउँछु, एकछिन बस्छु, रेस्ट गर्छु। अनि आजको भ्लग चाहिँ किनभने आज मलाई कस्तो गाइज भ्लगहरू गर्नु मनै लागेन क्या, यहीँ छ कि तपाईँहरूलाई देखाइहाल्छु ल। बसिरहेको थिएँ, एक्सिडेन्ट भएन। बच्चाहरूले कहाँ पुऱ्याइदियो त नि, बसिरहेको थिएँ कि। अनि यो चाहिँ मेरो रिपोर्टहरू हो के, यो चाहिँ मेरो रिपोर्टहरू हो गाइज, यहाँ पनि छ। अनि यो मङ्गलसूत्र मैले त्यति बेला नै खोलेको थिएँ। अनि यो चाहिँ यो पनि अनि फेवा सिटी हस्पिटल मेरो सबै अगाडिको बेबी लसदेखिको लिएर सबै छ नि त। अनि यो फ्यामिली फोटोहरू गर्दाखेरिको यो चाहिँ सबै छ गाइज मेरो चाहिँ। यो चाहिँ नदेखाऊँ होला अहिले। अनि यो रिपोर्टहरू देख्दाखेरि पनि अलिकति अब याद त आइ नै हाल्छ नि तपाईँहरूलाई नै। अब होला यस्तो कति सपना बोकेर यो फाइलहरू बोकेर म त्यो ठाउँ जान्थेँ भने अब त्यो सपनाहरू त मेरो पुरा भएन। तर पनि यो चिजहरू आफ्नो आँखा अगाडि देख्दाखेरि चाहिँ अलिकति गाह्रो त भइ नै हाल्छ। अब गाह्रो भए पनि केही छैन कि आफूलाई सम्हाल्नु नै सबैभन्दा ठुलो कुरा रहेछ, किनकि त्यो भनेको मेरो लागि एकदमै एकदमै गाह्रो मोमेन्ट थियो। अनि अब तपाईँहरू कतिजनाले हेर्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन। अरूको प्राइभेट कुरा आएर मलाई यसरी भ्लगमा बोल्नुपर्ने पनि केही पनि थिएन। अनि अहिलेको सिचुएसनमा क्या एउटा मुसी डन भन्ने दिदी हुनुहुन्छ नि, जोसँग जति नै रिसिपी भयो भने यो पल दिदीको लागि एकदमै गाह्रो छ जस्तो लाग्छ क्या मलाई। भर्खरै आफ्नो बेबीलाई त्यति धेरै गरेर बचाउनु भएको छ, उहाँको पनि पहिलाको बच्चाहरू के के भएर अहिलेको बच्चा राम्रो भएको हो। कस्तो तपाईँहरू बुझ्नु हुँदैन क्या, एउटा छोरी मान्छेलाई छोरी मान्छेले नै पीडा दिनुहुन्छ। अब पास्ट सबैको हुन्छ क्या, कसैको राम्रो हुन्छ कसैको नराम्रो हुन्छ, फरक यति हो। त्यो पास्टलाई चाहिँ गाइज एक्सेप्ट उसको हस्बेन्डले गरिसकेपछि अरूलाई बोल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। त्यही भएर गाइज उसलाई चाहिँ यो टाइममा चाहिँ सबैजनाको हेल्प, सबैजनाको माया र सबैजनाले सम्झाउनुपर्छ। एउटा नाबालक जन्मेको छ, उसलाई स्याहार्ने कि दिदीले बिचरा खाना नखाइकन बस्ने कि, कति टेन्सन हुँदैन मान्छेलाई। दिदीलाई हेर्ने दृष्टिकोण दिदीको फ्यामिलीले त बुझ्नु होला, गाउँ समाजले भोलि बिहान एकजनाले कुरा गर्ला अर्कोले कुरा गर्ला, यस्तो रहेछ त है खुब यस्तो भन्दै भन्ने त हुन्छ नि त। उहाँहरूले आफूलाई पुग्ने त कमाउनु भएको छ, तर मान्छेलाई चाहिँ गाइज यो समयमा कुन समयमा उहाँहरू लो हुनुहुन्छ त्यही समयमा यसरी बार गर्नु चाहिँ हुँदैन। किनकि जति नै के मलाई मान्छेहरूको यही ह्याबिट मन पर्दैन क्या, मिल्दासम्म बोल्दासम्म त्यो मान्छेले जे गरे पनि राम्रो रे, अलिकति नबोल्दाको घडीमा, अलिकति मान्छेसँग डिस्कस हुँदाको घडीमा उनीहरूले राम्रो गरेको पनि नराम्रो रे, उनीहरूले भनेको पनि नराम्रो रे, उनीहरूले कुरा गरेकोलाई नि कुरा काटेको रे। भगवान्, मान्छेको सोच यतिसम्म हुन्छ गाइस। त्यही भएर सबैको मनमा सबै बस्न सकिँदैन, जतिजनाको मनमा बस्न सकिन्छ उतिजनालाई नै आफ्नो बनाउनु, पराईलाई कहिले आफ्नो बनाउँछु भन्न हुँदैन। सो दिदीलाई पनि सबैजनाले माया गरिदिनु होला। सो गाइज अनि मेरो बुढा चाहिँ हस्पिटलबाट आउनुभयो। अबे धन्नले भागिदिनु भयो आज मैले यति महँगो फ्रिज। अनि भेट्नुभयो, के भन्नुभयो त?
भेटियो, बिरामी हुनुहुन्थ्यो, मम्मी रुनुभयो विमलको। अनि त गण्डकी लडेछ, गण्डकीमा रेस्पोन्सै दिएनन्। डक्टरको मुखमा पेपर फालेर आफ्नो बुढालाई उठाएर हिँड्दैछ।
अब त्यस्तै हो, अब के गर्नु त, सबभन्दा ठुलो आफ्नो हेल्थ हो।
ढन लाग्यो।
Thank you so much Prasad guys. हामीलाई चाहिँ आज चाहिँ शनिबार मेरो बुढाले खाना नहुँदैन, आज मेरो घरमा 1 केजी मासु आएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
म यो कुरालाई एकदम खुसीमा शब्द बयान गर्न चाहन्छु। Thank you so much.
भोलि त खानुहुन्छ नि त, आज नबनाएर भोलि बनाउने होला गाइस, किनकि आज चाहिँ सन्तोषले नखाने भएपछि अब यताउति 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 मिल्दैन नि त। अनि त्यही भएर अनि कान्छा चाहिँ भेटेर आउनुभयो। अनि मलाई लानुपर्छ नि बुढा एकछिन भने भेट्नु,
भोलि नै हुनुहुन्छ त?
आज गए जस्तो हुन्थेन नि त।
4 दिन लगातार खाँदा।
4 दिन
कति टाइम राखेको होला है, पग्लेर प्ल्यात्तै भयो।
त्यो टाइम नराख्दा नि त्यस्तै थियो।
ज्वरो आउँछ भाइ गाइस, बिरामी नभएको मान्छे नि हस्पिटल बसेपछि बिरामी हुन्छ।
होइन, डेन्जर क्लिन रहेछ हस्पिटल त, लास्ट राम्रो रहेछ। मलाई पहिलोचोटि हस्पिटल
हस्पिटल त क्लिन हुन्छ त नि, तपाईँलाई पनि त त्यही हस्पिटल लगेको नि एक्सिडेन्ट हुँदा।
रिजनल
यो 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 पुलको ठ्याक्क अगाडिको होइन, यो आकाश पुल।
होइन, कुन पुल?
होइन।
होइन,
ए म त त्यो होला भनेर गिलो भएर देखिरहन्छ तपाईँलाई।
खानदान
मलाई थाहा छैन र यो चाहिँ
राम्रो
सोच कति घटिया रहेछ नि यहाँबाट थाहा हुन्छ कि, बुझ्यो नि?
यस्तो सोच। देख्नु भयो नि, यसले अघि 500 रुपियाँ दिएको, त्यस्तो भन्नुहुन्न गाइस,
दाइ लाउनु खानालाई भन्नु।
ए अँ है, बिचरा राम्रो पनि रहेछ, सोच राम्रो छ नि।
त्यस्तो नभन्नु है, राम्रो यसको बानी। त्यो 500 नि मेरो हो कि गाइस, मैले दिएको भनेर रिटर्न आउँदैन, त्यही भएर यसले दिएको भनेपछि त रिटर्न आउँछ नि त, त्यही भएर चाहिँ मैले यसले दिएको भनेको कि। अब रिटर्न त के अरे तैँले पनि त घरिघरि मेरो नाम बिगाउँदैनस् कहिले नि, बिगाउँछस् कि नै?
दान मेरो नाम बिकाउँछ, जान मेरो नाम बिकाउँछ।
हो, सेम टु you. साथी साथी भएपछि नाम बिगाउनुपर्छ।
लौ
होइन
यिनले दाइको नाम कति बिगाउँछन्?
बिकाएँ, हामीले नाम बिकाइराख्नु अहिले प्याट्ट मैले
कसले बिगायो? कहाँ बिगायो? यस्तो यस्तो गलत गलत सोच भएको मान्छेहरूले बस्दाखेरि हो।
नाम बिकाएर पैसा आउने भए त मैले बिकाइदिन्थेँ, पैसा आउँदैन।
नाम बिगाएर पैसा आउँथ्यो भने म त तिम्रो हिमालको बोर्ड बोर्डमा लेखेर बेचिदिन्थेँ।
जिन्दगी चल्दैछ ऐसा म सुतेर उठेको निन्द्रामा कहाँ आउनु यो के हो भनेर हेर्न लागेको।
पैसा आयो कहाँ? होइन ए यस्तो यहाँ बाहिर बाहिर जान्छन् अनि यसरी नम्बरहरू लिएर आउँछन् नि, होइन त? मलाई नम्बरहरू को को
देख्नु नि कति सोच घट्यो हजुरले, त्यस्तो थाहा नथेन नि। यस्तो
थाहा थिइस् तैँले?
गाइज यिनीहरू कस्ता छन् थाहा? अघि नितुले भनेको जस्तै छन्।
काँटा साटा नि उठाएर आउँछन् होइन। अस्ति त मलाई त के भन्छन् भनेको त, हाम्रो गाडीमा आएर चुडाल दियो भाइ
हात नआउने फेरि मेरो नाटक नगर्नु, मैले एकचोटि हानिदिन्छु फेरि त्यो गिफ्ट हो मेरो।
कसम, मैले होइन तर बच्चाहरूले।
नाटक नगर्नु है, बुझेन।
गाइज कोही यदि ऊप्रति लोयल भएर बस्नुभएको छ नि यो भ्लग हेरेर नबस्नु होला, यो केटा लास्टै उस छ।
ए म ढुक्क ढुक्क छु, कोही म प्रति लोयल त कोही छ भने ढुक्क है, मलाई छोडेर जाऊ, त्यस्तो प्लिज बन्दैन।
मलाई इनबक्स गर्नु होला, मलाई इनबक्स गर्नु होला, म उसको रियालिटी खुलाइदिन्छु।
बरु म सिधै बनिदिन्छु हजुरको लागि लोयल, सिधै हो। प्लिज कमेन्ट गर्नु न।
जिन्दगीमा यो मान्छे लोयल बन्छ भनेर नसोचे पनि हुन्छ गाइस, यो मान्छेलाई
म त झन् पत्याउनै
कसम
लोयल बन्दैन।
पत्याउन्न
म त एक रति पनि, एक रति पनि मेरै दिदी बहिनीहरूको जिन्दगी बिग्रिने कति राम्रो लाइक।
जिन्दगीमा।
तँ चाहिँ लोयल छिस् कि नै त?
जुन तारा झार्छु, जुन तारा झार्छु अनि तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भन्नेले झन् लास्टै उस हुन्छन् बोका।
म त कसले भनेर मैले कसलाई जुन तारा झार्छु, जुन तारा झार्न सकेको भए त म त उस म्युजियममा लगेर, जुन तारा झार्न सक्ने भए त म त सिधै
यसको बोयफ्रेन्डले त्यही भनेर यसलाई धोका दियो। यिनले त सिधै बङ्गारा झार्छु भन्छन् होइन। दिनु यता चाहिँ
म्युजियम गएर बेचिदिन्थेँ त्यसलाई दिनुभन्दा त।
जान
पैसा नदिने होइन।
जा के छिटो धोका गर्नु।
रुपियाँ लिएन, तँसँग पैसा कसले मागेको र?
सो गाइस, यो कालो दाइ चाहिँ जहिले बाँच्छन् नि। हाम्रो चाहिँ यहाँ मोमो खाजा पनि आयो, अब चाहिँ हामी खाजाहरू पनि खानुपर्ने हुन्छ।